नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दैछौँ। दर्शक, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गरेका कामहरू कति ठिक छन्, कति बेठिक छन्, कति जनतासँग आवश्यकता भएका होलान्, कति जनतासँग आवश्यक नभएका पनि हुन सक्लान्, यी चर्चा र बहस सञ्चार माध्यमहरूमा दिन प्रतिदिन आइरहेका छन् भने विशेष गरी सामाजिक सञ्जालले कतिपय भएका कामलाई दुरुपयोग गरेको भन्ने कुरा पनि आइरहेको छ। कोभिड-19को महामारीसँग जुझ्दै सङ्घीय संरचनालाई विकास गर्नको लागि सङ्घीय संरचना पछिको पहिलो स्थानीय सरकार र त्यो स्थानीय सरकारका प्रमुख विद्यासुन्दर शाक्य अर्थात् पूर्व प्रमुख विद्यासुन्दर शाक्यसँग आज हामी कुराकानी गर्नेछौँ। अघिल्लो 5 वर्षको कार्यकाल जुन बेला भूकम्प, कोभिड जस्तो महामारीका बीच जुझ्दै आम नागरिकका आवश्यकता पुरा गर्दै विकास गर्नुपर्ने त्यो जिम्मेवारी र यो पछिल्लो समय 3.5 वर्ष दोस्रो कार्यकालमा भएका कामहरू के कसरी मूल्याङ्कन गर्नुहुन्छ, यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
मैले यहाँहरूको बारेमा पृष्ठभूमि भनिसकेको छु। कोभिड महामारीको बीच चुनौतीमा भूकम्पले क्षतिग्रस्त बनाएका ती भवनहरू, ती संरचनाहरू, ती सम्पदाहरू संरक्षण गर्नुपर्ने मुख्य जिम्मेवारी अनि नागरिकहरूको आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने कठोर परिस्थितिमा 5 वर्ष बित्यो र अहिले 3 वर्ष पछाडिलाई हेर्नुहुन्छ भने त्यो कठोर अवस्थाको जिम्मेवारी, प्रमुख जिम्मेवारी सम्हालिरहँदाखेरिको अवस्था र आज एउटा नागरिकको हैसियतले बाहिर बसेर भएका कामलाई निहालिरहँदा कसरी विश्लेषण गर्नुहुन्छ?
म मेयर भन्दा गणतन्त्र पछिको पहिलो मेयर भनेर भनिन्छ, होइन? त्यसमा 2072को संविधान आइसकेपछिको पहिलो मेयर, 3 तहको सरकार बनिसकेको पहिलो मेयर। जब त्योभन्दा अगाडि 3 तहको सरकार थिएन, 3 तहको सरकार बनेपछि अझ प्रदेश सरकार त कहाँ हो कहाँ हो, के गर्ने पनि थाहा थिएन, कार्यालय थिएन, कर्मचारी थिएन। अब स्थानीय सरकार चलाइरहँदा त्यो बेला प्रदेश सरकारको मातहतमा रहने, प्रदेश कानुनसँग नबाजिने गरी कानुन बनाएर अगाडि बढ्नुपर्ने, सिधै सङ्घीय कानुन हेरेर अगाडि बढ्न नसकिँदा त्यो बेला हामीले सबैभन्दा पहिला संस्थालाई चलाउनको लागि कानुन आवश्यक थियो। धेरै कानुन हामीले बनायौँ र कानुन नबनाइकन कार्यालय अगाडि बढ्न सक्दैन। सबै चाहिँ कुनै न कानुनमा टेकेर अगाडि बढ्नुपर्ने त्यस्तो अवस्था, चुनौतीको अवस्था थियो। प्रदेश सरकार आफैले धेरै कानुन नबनाइसकेको अवस्था थियो। तपाईँलाई पनि याद होला, कतिपय कानुन हामीले पहिला बनायौँ, पछि प्रदेश सरकारले अर्को बनाइसकेपछि के के कानुन बाजेको पछि फेरि हामीले संशोधन गर्नुपर्ने अवस्था पनि आयो। त्यो एउटा चुनौतीको अवस्था थियो। 15 वर्षसम्म कर्मचारीहरूले चलाएर हस्तान्तरण गरेको अवस्था थियो। अपेक्षा धेरै थियो, होइन? कर्मचारीले ल चलाएको छ, राम्रै चलायो, उहाँहरूले पनि आफ्नो जिम्मेवारी रहँदा राम्रै चलायो। त्योभन्दा अब अपेक्षा भनेको जनप्रतिनिधिसँग थियो। आफूले चुनेर पठाएको जनप्रतिनिधिसँग, आफूले जिताएर पठाएको जनप्रतिनिधिसँग अपेक्षा धेरै हुनु अस्वाभाविक होइन। त्यो बेला हामीले त्यसरी काम पनि गऱ्यौँ। त्यो सँगसँगै सबैभन्दा विश्वभर नै एउटा महामारीको रूपमा कोरोना भाइरसको रोगले विश्वलाई नै आतङ्कित बनाएकोमा नेपाल सबैभन्दा सुरक्षित देशको रूपमा, अझ काठमाडौँ महानगरपालिका सिङ्गो काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउनको लागि हामीले अग्रणी भूमिका खेल्यौँ।
त्यो त यहाँ आफै कोभिडमा सङ्क्रमणमा परेर पनि नागरिकलाई सुरक्षित गराउनुपर्छ भनेर घर दैलो कार्यक्रमै गर्नुभयो, त्यो देखिएकै कुरा हो।
होइन भने त्यो बेला भनेको सबैभन्दा सम्पत्ति त पछि कमाउन सकिन्छ, जीवन बचाउनुपर्छ भनेर नीति बनायो। सबैभन्दा ठुलो कुरा पनि नीति हो, होइन? त्यो बेला कोही कोहीले गाली पनि गर्यो, पैसा खर्च गर्यो, यसो गर्यो, उसो गर्यो पनि भन्यो। सबैभन्दा ठुलो भनेको विश्वमा अमेरिका जस्तो, युरोप जस्तो ठाउँमा उनीहरूका धेरै मानवीय क्षति भयो, तर नेपालमा तुलना गर्ने हो भने धेरै सुविधा थिएन नि, स्वास्थ्यको सुविधा उनीहरूको अगाडि धेरै कम हो, तैपनि नेपालमा धेरै मान्छे हामीले बचायौँ। अहिले पनि तपाईँले हेऱ्यो भने हस्पिटलहरूको सबैको पूर्वाधार हामीले तयार गरेका छौँ। पहिला तपाईँले डाटा हेर्नुभयो भने काठमाडौँ मात्रै देशैभरि पनि भेन्टिलेटर थिएन, थोरै मात्र थियो। हाम्रै कार्यकाल 50वटा भेन्टिलेटर थपिदियौँ काठमाडौँ महानगरपालिकाभित्र मात्रै। सामुदायिक र सरकारी हस्पिटल गऱ्यौँ, सबै हस्पिटललाई हामीले सहयोग गऱ्यौँ, अझ कोरोना हस्पिटल पनि खोलिदियौँ। यसरी जनताको स्वास्थ्य र खानाको व्यवस्था पनि गऱ्यौँ। वडा वडामा खानाको व्यवस्था सार्वजनिक ठाउँमा या कहीँ चाहिँ सार्वजनिक ठाउँमा घर घरसँग खाना दाल चामलको व्यवस्था गरेर हामीले त्यसरी गरेका थियौँ। तर अहिले त्यो स्थिति छैन। पूर्वाधार सबै हामीले त्यो बेला तयार गऱ्यौँ, अझ पैसाको जोहो पनि हामीले गऱ्यौँ। जस्तै बाजेले कमाएको पैसा नातिले खर्च गरे जस्तै अहिले त खर्च गरेर मात्र पुग्ने, कमाउने पनि होइन। तपाईँ राजस्वको दर घटायौँ, तपाईँले याद होला हामी आइसकेपछि राजस्वको दर घटायौँ। मलाई के अर्थविदहरूले त्यो बेला गाली गरेको, तपाईँले कसरी चलाउनुहुन्छ यसरी? हामी खुसी साथ तिरिरहेका थियौँ। कर्मचारी हुँदा जस्तै सानो घरको 1000 रुपियाँ तिर्थ्यो, 900 रुपियाँ एक मुष्ट अनि 100 रुपियाँ चाहिँ विपद व्यवस्था भनेर तिर्थ्यो भने हामी आइसक्यो त्यसलाई झारेर 200मा झार्यौँ। झन्डै 50,000 घरले राहत पायो। अनि मलाई भने हामी त स्वेच्छाले वर्षको 1000 रुपियाँ तिरिरहेका थियौँ, तपाईँले किन घटाएको भन्दा हामीले जोसँग थोरै छ उसलाई राहत दिन्छौँ, जसको आम्दानीको स्रोत राम्रो छ उसँग बढी लिन्छौँ।
तर यहाँले जुन पहिला 1000 रुपियाँ काठमाडौँवासीले तिर्नु पर्थ्यो त्यसलाई 200 रुपियाँ तिर्ने व्यवस्था गर्नुभयो, ऐन बनाउनु भयो, 800 रुपियाँ घट्यो
साला सालाखाला 200 भने टेन्टेटिभ सबैको आउन त्यो घटाएका थियौँ।
प्रतिशतका हिसाबमा कुरा गरौँ हामीले। तर त्यो त आम नागरिकले पत्तै पाएनन् भनेपछि के हो यो?
होइन, आम नागरिकले आम नागरिकले पत्ता
विद्यासुन्दरको पालामा 1000 रुपियाँ तिरेका, 7000 तिरेका मान्छेले 200 रुपियाँ भनेपछि त्यो दर घट्यो है, घटाइयो है जनताको लागि राहतका लागि भन्ने कुरा त बाहिर त्यति आएन नि।
होइन, जनता भनेको करदाता सबैलाई थाहा छ होइन, 50,000 करदातालाई थाहा छ नि त घर नि। अहिले भित्री सहरका जसको चाहिँ सानो सानो घरहरू छन् उनीहरू सबैले राहत पाए। पहिले तपाईँले घर जग्गा कर हुँदाखेरि हामीले कानुन संशोधन ठुलोलाई पनि राहत दिनुपर्छ भनेर ल्याएका थियौँ। पहिला तपाईँले यहाँ कतिपय चाहिँ गाली पनि दिएका थिए, यसलाई पनि घटायो उसलाई पनि घटायो। कुनै तपाईँले रोपनीका रोपनी जग्गा, मानव तपाईँको 4 रोपनी जग्गा छ, 2 आनामा घर बनाएर बसेको छ भने तपाईँले पहिला समग्र घर जग्गाको कर तिर्नु पर्थ्यो। पछि हामी आइसक्यो तपाईँले त्यसमा पनि घट्यो। त्यो भनेको सङ्घीय सरकारले गरेको सहकार्य हामीले पनि गऱ्यौँ, माग हामीले राख्यौँ, किन ट्याक्स त्यो बेला हामीले कलेक्ट गर्थ्यौँ, त्यो माथि भनेका थियौँ। यसरी समग्रमा महानगरवासीहरूलाई फाइदा हुने काम गऱ्यौँ। तर होला तपाईँले भने जस्तै मेरियाबाजी हल्ला चाहिँ नि धेरै गरेनौँ, आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गऱ्यौँ, तर हल्ला विज्ञापन चाहिँ नि कम मात्र भयो।
मैले यहीँ रोकेँ यहाँलाई। अब यहाँले यो 5 वर्षको बिचमा होइन एउटा भूकम्पको मैले भनिसकेँ, भूकम्पको त्यो प्रताडित अवस्था थियो, मानिसहरूको घरबार बिना अवस्था थियो, सम्पदा काठमाडौँको महत्त्वपूर्ण जोगाउनु पर्ने अवस्था थियो, अर्कोतिर विश्व महामारीमा को त्यो चपेटामा पनि यहाँ हुनुहुन्थ्यो। यद्यपि त्यो बिचमा पनि यहाँले गरेका कामहरू 1 2 3 गरेर भनिदिनुहोस् त एकचोटि।
होइन, अहिले पनि निरन्तरता भने त्यही कामको छ हरेक क्षेत्रमा।
जस्तै
चाहे स्वास्थ्यको क्षेत्र हेऱ्यो भने तपाईँले अहिले हस्पिटल सबैतिर एकचोटि घुम्नुहोस् त, सबै हस्पिटलमा हामीले सहकार्य गरेका छौँ, सामुदायिक हस्पिटलसँग सहकार्य गरेका थियौँ। होइन, जस्तै अहिले क्षेत्रपाटी हस्पिटल बनिरहेको छ, सुविधा सम्पन्न हस्पिटल बन्दैछ, सहकार्य हामीले गऱ्यौँ। डल्लो आवासमा सामुदायिक हस्पिटल बन्दैछ, त्यहाँ गऱ्यौँ। जस्तै डाक्टर भगवान कोइरालाले उता हस्पिटल
बाल अस्पताल।
बाल अस्पताल बनाउँदैछ, त्यो पनि सबैको लागि हो, कार्यक्षेत्र अन्त हो। तर अहिले नेपाल सरकार मातहत रहेको कान्ति बाल अस्पतालले मात्र ठेक्ने अवस्था छैन, त्योभन्दा सुविधा सम्पन्न बनाउनु त्यहाँ हामीले गऱ्यौँ। अहिले सामुदायिक हस्पिटलसँग पनि सहकार्य गऱ्यौँ। हुन त हाम्रो जिम्मेवारीभित्र पर्दैन, ठुला हस्पिटलसँग सहकार्य गरेर हाम्रो जिम्मेवारी पर्दैन। धेरै हस्पिटलमा हामीले अक्सिजन प्लान्ट पनि राख्थ्यौँ, जस्तै गङ्गालाल त म अहिले हेर्नुको अक्सिजन प्लान्ट छ, त्यसले गर्दा त्यहाँ आउने बिरामीले राहत पाए। टिचिङ हस्पिटल हेर्न गयो भने तपाईँले त्यहाँ सिटी स्क्यान मेसिन सबैभन्दा राम्रो, सबैभन्दा लेटेस्ट मोडलको किन्न लगायो, पैसा हामीले दियौँ। अनि यसरी स्वास्थ्य क्षेत्रमा हामीले सुधार गऱ्यौँ ताकि यहाँ बसेकाले सहुलियत रूपमा सरकारी हस्पिटलमा सेवा सुविधा पाउनु पाओस्, सामुदायिक हस्पिटलमा पाओस्, प्राइभेटमा सकभर जानु नपरोस्, महँगोमा जानु नपरोस् भन्ने हो। र देशैभरिका पनि आउने सुविधा पनि यही लिन आउने हो नि त। महानगरवासीले मात्र सुविधा पायो भने सिङ्गो देशवासीले त्यो सुविधा पायो नि त। पहिले त्यहाँ आउने त काठमाडौँवासी भन्दा पनि टिचिङ हस्पिटल काठमाडौँभन्दा बाहिरबाट गयो, वीर हस्पिटल आउने हो काठमाडौँभन्दा बाहिरको मान्छे आउने हो, प्रसुति गृहमा आउने भने काठमाडौँ बाहिरको मान्छे आउने हो। उनीहरूले राहत पायो नि, काठमाडौँको कारणले सिङ्गो देशवासीले राहत पायो।
अब मैले यहाँ रोकेँ, स्वास्थ्य कुराकानी गरिरहँदा वीर अस्पताललाई सहयोग गर्नुभयो, गङ्गालाल अस्पताललाई सहयोग गर्नुभयो, टिचिङ हस्पिटललाई सहयोग गर्नुभयो, लगायत सामुदायिक अस्पताललाई पनि काठमाडौँ महानगरपालिकाबाट सहयोग गर्नुभयो।
अब शिक्षामा हेऱ्यो भने तपाईँले यो तपाईँ एउटा हजुर
तर विद्यासुन्दरको त गुमनाम भयो, त्यही भन्छन्।
यस्तो कोही चाहिँ नि के गर्छन् भने तपाईँले अहिले वस्तुको पनि वस्तु राम्रो कि नराम्रो विज्ञापन बढी गर्छन्, विज्ञापनले प्रभावित गर्छ। अहिले तपाईँले सामाजिक सञ्जालतिर हेऱ्यो भने सबै अझ जमाना कहाँबाट कहाँ पुगिसक्यो।
हो या होइन छुट्याउन नसक्ने अवस्थामा पुर्याइसक्यो। अब केही मिडियाकर्मीहरूले नैतिकता गुमाइदिँदाखेरि देशै बर्बाद होला जस्तो अवस्थामा पुगिसक्यो। केही केही है, सबैले होइन, केहीले गर्दाखेरि इमान्दार पत्रकारहरूलाई पनि बेइमान पत्रकार हो कि जस्तो परिचय बनाइसक्यो। पैसा पायो भने जे पनि लेखिदिने, जे पनि भनिदिने प्रवृत्ति पनि देखिसक्यो। अहिले त झन् अब माहौल अर्कै छ। काठमाडौँ महानगरपालिका चुनावी माहौल तपाईँले हेर्न थाल्यो भने, सामाजिक सञ्जाल हेर्न थाल्यो भने फलानालाई भोट दियो भने अनि चुनाव चिन्ह अर्को भनेर प्रचार गरिदिने। उसलाई तपाईँलाई जिताउनु तपाईँको चुनाव चिन्ह एउटा छ अनि अर्काको चुनाव चिन्ह भोट हालेर जिताऊ भनेर प्रचार गरेर भ्रम छर्ने भने मान्छेलाई चाहिँ नि मूर्ख बनाउने काम धेरै गर्नु पनि हुँदैन। त्यस कारण जति राम्रो काम गर्छौँ नि हामी, सुनलाई खोल चाहिँदैन भने जस्तै हामीले काम गरेर अहिलेसम्म शिर ठाडो गरेर हिँड्न सक्छौँ। कोही महानगरवासीहरूले, सोही मतदाताले मेलाई सहयोग दिने, टिकट दिएर जिताउने पार्टीले पनि गौरव गर्ने ठाउँमा हामीले काम गरेका छौँ।
शिर ठाडो पारेर त्यो पदबाट बाहिर निस्कन सक्ने त्यो हैसियत चाहिँ बनाउनु भयो।
मेरो मात्र समग्र तपाईँ जहाँसुकै सोध्नुहोस्, सबैको एउटै भन्नु छ, तपाईँले सोधे जस्तै होला, काम धेरै गर्नुभयो हल्ला कम भयो, अरूले काम थोरै हल्ला बढी भयो भन्दै सिमको सबैको गुनासो त्यही छ। मलाई पनि भन्ने त्यही हो।
तर यहाँले गरेको महत्त्वपूर्ण काममध्ये काठमाडौँ त्यो बेला जुन बेला कोभिड सुरु भइसकेको थिएन र यहाँ त्यस बेला महानगरपालिका क्षेत्रभित्रका हरेक नागरिक एउटा मास्क लाएर हिँड्नुपर्ने अवस्था थियो। कतिपयले सामाजिक सञ्जालमा अथवा चाहिँ मास्क मान्डु भनेर पनि धेरै प्रचार पनि गरिए, समाचार बने।
तपाईँले
यहाँ आइसके पछाडि त्यो मास्क मान्डुलाई मुक्त गर्नको लागि ब्रुमर सुरुवात गर्नुभएको थियो, धुलो मुक्त
दुईटा कुरा तपाईँले याद गर्नु है। 72 सालको भूकम्पपछि पनि एकचोटि अब काठमाडौँ बस्न लायकको सहर हुँदैन भनेर काठमाडौँ छोड्ने पनि धेरै देख्नुभयो तपाईँले। धेरैजनाले काठमाडौँ छोडे। अब काठमाडौँ लासै लासले पुरिएको छ, यहाँ बस्न लायक हुँदैन, महामारी फैलिन्छ भनेर काठमाडौँ छोडेर पनि धेरैले गयो।
धेरै जानुभयो।
त्यस्तै गरिकन कोभिडको समयमा पनि धेरैले काठमाडौँ छोडे। अब काठमाडौँ बस्न लायकको हुँदैन, अब यहाँ मान्छे हजारौँ मान्छे मर्छन्, यहाँ खान पाइँदैन, घरबाट बाहिर निस्कन पाइँदैन, सास फेर्न पाइँदैन भनेको अवस्थामा पनि हामीले 72 सालको भूकम्पमा पनि हामी दलीय समितिमा रहँदाखेरि पनि काम गऱ्यौँ। काठमाडौँ महानगरपालिका कर्मचारी साथीहरूसँग सहकार्य गरेर काठमाडौँ बस्न लायकको सहर बनाउँछौँ भनेर हामीले बनाएरै देखायौँ। त्यसपछि 72 सालले तपाईँले अहिले हेऱ्यो भने त्यो भूकम्प बिर्सिसक्यो। हामीले पुनर्निर्माणको काम सबै गऱ्यौँ। यदि सङ्घीय सरकारलाई मात्र पर्खेको भए अहिले पनि 10% काम हुनेवाला थिएन। गुठी संस्थान पुरातत्वले गर्ला भनेर बसेको भए, नेपाल सरकारले बजेट देला भनेर बसेको भए अहिले काठमाडौँ अहिले 10% पनि बनेको हुँदैन थियो। तर हामीले 90% भन्दा बढी बनायौँ। अब त्यही बेला हामीले ड्रइङ डिजाइन र इस्टिमेट गरेर टेन्डर गरेर कामको अहिले पनि सुचारू भइरहेका छ। सम्पदाको हेऱ्यो भने त्यो छ, स्वास्थ्यको क्षेत्र भने शिक्षाको हेऱ्यो। तर तपाईँले भने जस्तो एम्बुलेन्स 10वटा 75 सालदेखि हामीले चलायो। 102 वाला एम्बुलेन्स नेपाल एम्बुलेन्स सेवा सङ्घसँग सहकार्य गरेर 110 2 नम्बर अहिले पनि 24 घन्टा चल्छ। त्यही पनि सुरु गरेर गाली गरेको थियो, यत्रो पैसा किन खर्च गरे भन्थ्यो। एम्बुलेन्स अरूले पनि चलाइरहेको छ महानगरपालिका, त्यो एम्बुलेन्समा 6 जना छ, स्वास्थ्यकर्मी पनि भएको अहिले हामीले चलाइरहेको 102। अझ कोभिडको समयमा त कोभिडको बिरामीले त 102 को चढ्ने भयो, नन कोभिडवाला पनि छ। तपाईँ डायलिसिस गर्न जानु पनि कसरी जाने, बिरामीलाई खाना पुर्याउनु कसरी जाने, औषधि पुर्याउनु चाहिँ त्यसलाई पनि हामीले अर्को 10वटा एम्बुलेन्स र 5वटा नाकामा एम्बुलेन्स राखिदिएका थियौँ। कोभिडको बिरामीलाई अलगै, त्यो बेला कोभिडको बिरामी राखेपछि ड्राइभरलाई पनि सल्लाह हुने डर थियो, डाक्टर नर्सहरू डराउनु पर्ने अवस्था थियो। तपाईँ हामी यहाँ मास्क लगाएर हिँड्दाखेरि पनि अगाडि बस्न डराउनु पर्ने अवस्था थियो, घरमा परिवार नसकेकै बस्न डराउने अवस्था थियो। त्यस्तो अवस्थामा हामीले काठमाडौँवासीलाई मनोबल बढाएर उत्साहित गरेर हामी गर्छौँ। महानगरपालिका छ है, तपाईँहरूको नजिकको सबैभन्दा सरकार, सङ्घीय सरकार आफ्नै ठाउँमा छ, गरिरहेको छ, प्रदेश सरकारले गरेको थियो, ताराको सरकार, तपाईँहरू घर दैलोको सरकार, स्थानीय सरकार हामी छौँ। त्यसमा काठमाडौँ मात्र होइन, सिङ्गो उपत्यका नगरपालिका फोरम हामी एकै ठाउँमा बसेर सिङ्गो उपत्यकाको जिम्मा हामीले लिन्छौँ भनेर अगाडि बढेका थियौँ। त्यसमा पनि महानगर भएको हुनाले काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाको मेयर चिरी बाबुजीले बढी जिम्मेवारी लिने गरी हामीले सहमति पनि गऱ्यौँ। पऱ्यो भने आर्थिक सहयोग गर्नु, सिङ्गो उपत्यका कुनै नगरपालिकाको आम्दानी कम छ, माथिबाट बजेट आएको छैन, तर त्यहाँ आर्थिक समस्या पनि हामी हेर्छौँ भनेर काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले हामीले यहाँ विकास चाहिए पर्यो भने विकासको बजेट कटौती गरेर पनि हामी मान्छे बचाउनु भनेर त्यसरी लागेको थियो। पूर्वाधारको त्यही छ, सम्पदा हेऱ्यो भने तपाईँ कहाँ अहिले बाँकी छ र? 72 साल मान्छे बिर्सने गरी हामीले गऱ्यौँ। अहिले तपाईँ हेऱ्यो भने त्यस्तो देखिँदैन।
यहाँले भन्नुभयो भने 102 एम्बुलेन्सको कुरा, ब्रुमरको कुरा होइन, अहिले पछिल्लो समय हेऱ्यो भने त
होइन, ब्रोमरको एउटा तपाईँले भन्नुभयो ब्रोमरको इतिहास नि, म मेयर हुनुभन्दा पहिला एउटा प्रक्रिया अगाडि बढिसकेको थियो
भनेपछि यहाँ मेयर हुनुभन्दा अगाडि नै
होइन। म मेयरभन्दा पहिला अगाडि बढेको थियो, त्यो दलीय समिति म पनि थिएँ होइन, एमाले काङ्ग्रेस, म एमालेको तर्फ म पनि त्यहाँ थिएँ, त्यो निर्णय गरेर म पनि सहभागी थिएँ। तर प्रक्रिया कर्मचारी हुँदाखेरि ब्रोमर खरिदको प्रक्रिया अगाडि बढिसकेको थियो, 5वटा ब्रोमरको। सायद अहिलेको काठमाडौँको सिडिओ ईश्वर राज पौडेल, ईश्वरराज पौडेल र ज्ञानेन्द्र कार्की प्रशासन विभाग प्रमुख हुँदा त्यो फाइल अगाडि बढिसकेको थियो।
पौडेल
तर आइसकेको थियो प्रक्रिया 5वटाको लागि अगाडि बढिसक्यो। त्यो पनि मलाई दलीय समिति रहेको मलाई जानकारी पनि थियो। अनि मसँग पनि सल्लाह गरेर हुन्छ अगाडि बढाउनुहोस् भनेर भनेको थियो, अगाडि बढ्यो। तर मेरो कार्यकाल 5वटा आयो, त्यो प्रक्रिया अगाडि बढ्यो। त्यो भनेको बढाउनेमा त त्यो बेला कार्यकारी अधिकृत चाहिँ नि अहिले काठमाडौँ महानगरपालिका, अहिले काठमाडौँ जिल्लाको सिडिओ ईश्वरराज पौडेल चाहिँ नि हुँदाखेरि प्रशासन विभाग ज्ञानेन्द्र कार्की हुँदा त्यो फाइल अगाडि बढेको थियो।
सिँढी हुनुहुन्छ,
अब त्यसलाई त जसले गर्यो त गर्यो भनिदिनु पर्छ कि, त्यो सुरुवात त गर्यो नि त, मलाई त्यसको
जस अपजस लिने काम आफै गर्नु पर्यो।
जसले गर्यो उसलाई भनिदिनु पर्छ। यति भन्दाखेरि मैले गरेँ भनेर हो, त्यसको चाहिँ नि पछि आउँदा मेरो कालका भयो फाइल रोकिएको लागि मैले अगाडि बढाएँ, विभिन्न सरकारी निकायमा अवरोध भएको लागि त्यहाँ अख्तियारको लागि त्यहाँ टुङ्गो लगाउने काम मैले अगाडि बढाएँ। तर प्रक्रिया सोच चाहिँ त्यही बेला नै आइसकेको थियो, अगाडि बढ्यो। अहिले 5वटा पछि थप दुईवटा मैले किने हो। अरू दुईवटा चाहिँ नि सम्मान्य प्रधानमन्त्री केपी ओलीसँग म चाइना भ्रमणमा जाँदाखेरि दुईवटा त्यहाँ विशेष गरिकन त्यो बेलाको राजदूत लीलामणि पौडेल, त्यो पनि पौडेलै हो होइन, यता पौडेलले अगाडि एउटा ब्रोमरको सुरु, अरू दुईवटा ब्रोमर चाहिँ लीलामणि पौडेल पहिला नेपाल सरकारको मुख्य सचिव भइसक्यो, पछि राजदूत भएर जानुभयो। अब साथी पनि उहाँले त्यहाँ भेट्दाखेरि तपाईँले यसो सहयोग गर्यो भने हामी दुईवटा ब्रोमर उपलब्ध गराउन सक्छौँ भने सहकार्य उहाँले गरेको। त्यसरी मैले भन्नु जसले उहाँले सहकार्य उहाँको समन्वयको कारणले दुईवटा ब्रोमर छेन्दो नगरपालिका हामीलाई उपहार स्वरूप दिएको।
भनेपछि अहिले भर्खरै आएर तत्काल किनेको होइन है भन्ने हो
अहिले होइन, अहिले तपाईँ अहिले त्यहाँ नगरपालिकाको दुईवटा 60वटा चाहिँ नि एकै किसिमको छ, दुईवटा चाहिँ नि पाण्डाको लेखिएको ब्रोमर न्युरोतिर गुडिरहेको हुन्छ। अहिले पनि म न्युरोतिर घुम्दा त्यहाँ पानी छर्किरहेको देख्छु, त्यो चाहिँ चाइनाले दिएको उपहार दिएको, पहल गर्ने त्योमा चाहिँ नि उहाँको विशेष गरी राजदूत लीलामणि पौडेलको सहयोगले हो।
उपहार।
सायद उहाँले सहकार्य नगरे त्यति छिटो हुने थिएन। सामान्य प्रधानमन्त्रीसँग म पनि जान पाएँ केपी ओलीको हुँदाखेरि, त्यो उहाँले गरेकोलाई गरेको भन्नुपर्छ। जस्तै अहिले मैले भने कतिपय काम मेरो कार्यकालमा सुरु भयो, आज सम्पन्न हुँदैछ। जस्तै आजै पनि मैले मेरै लगनमा एउटा बहालको उद्घाटन हुँदैछ, 77 सालतिर सुरु भएको अहिले आएर 82 सालमा सम्पन्न हुँदैछ भने 5 वर्ष लाग्यो। कतिपय अझ पनि नसकेका पनि छन्, सायद अर्को कार्यकाल पनि जाला। कानुनी कार्यमा अडचन आएको, प्राविधिक रूपमा अडचन आएका फाइलहरू चाहिँ अलिक अड्केका पनि हुन्छन्, त्यस्तो हो। त्यो हामीले ल्यायौँ। 9वटा ब्रोमर काठमाडौँ छ। अझ मेरो चाहना भनेको काठमाडौँ 9वटा ब्रोमरले पुगेको छैन। त्यो बेला मैले कमिटमेन्ट गरेको थिएँ, यो सुरुवात मात्र हो, बाँकी त अब सानो त्योभन्दा सानो गल्ली गल्लीमा कुराउनुपर्छ, गल्ली गल्लीमा सफा हुनुपर्छ, धुलो उड्ने ठाउँ कहीँ पनि बाँकी राख्नु हुँदैन भन्ने किसिमको हामीले सोच राखेर प्रारम्भिक रूपमा 9वटा भयो होइन, ब्रोमर भयो। दमकल पनि हामीले नै किन्यौँ, दमकल स्टेसन पनि हामीले नै थप्यौँ। नेपालमा सात इतिहासमा पहिलो पटक दमकल किन्ने हाम्रै कार्यकालमा हो। आधुनिक दमकल किन्यौँ, तर विडम्बना काठमाडौँ जलिरहँदा तिनै ठाउँमा हामीले बौद्धमा दमकल स्टेसन राख्यौँ, यता 16 नम्बर वडामा औद्योगिक क्षेत्रमा राख्यौँ, काठमाडौँ पहिला नै भएको ठाउँमा त्यही हनुमान ढोका बसन्तपुर न्युरोतिरै थियो, तिनै ठाउँबाट दमकल आएन। काठमाडौँ जलिरहँदा त्यो दमकलले परीक्षण हुन पाएन। दुःखको कुरा चाहिँ त्यो छ। काठमाडौँ जलिरहँदा भदौ 23, 24 गते काठमाडौँ 24 गते काठमाडौँ जलिरहँदा त्यो दमकलले, नयाँ दमकलले फुर्ती साथ जे काम देखाउनु पर्थ्यो त्यो विडम्बना चाहिँ नि मैले आफूलाई लागेको चाहिँ नि मेरो कार्यकालमा आएको दमकलले काठमाडौँ जलिरहँदा आगो निभाउन पाएको भए, धेरै धनजन बचाउन पाएको भए त्यो दमकल सदुपयोग भएको प्रमाणित हुन्थ्यो। तर त्यो बेला चाहिँ त्यो दमकलले काम गरेको पाइएन।
अब दमकल चलाउने कर्मचारी होलान्, किन चलेन, किन गएन जस्तो लाग्छ?
होइन
आगो निभाउनुको लागि यहाँको पालामा आएको थियो दमकल।
होइन, त्यही भने तिनवटा दमकल पहिला भन्दा जुद्ध बारुण नियन्त्रणमा एक ठाउँ मात्र थियो, त्यो बेला काठमाडौँ सानो थियो। अहिले हामीले कोर सिटी भन्छौँ, त्यति मात्र सानो थियो। कालीमाटी गाउँ पञ्चायत थियो, बानेश्वर गाउँ थियो, यता सामाखोजतिर गाउँ थियो, भन्दाखेरि सानो थियो भने अब त बस्तीहरू पनि रिङ रोड बाहिर थियो, घना बस्ती भइसक्यो। एकै ठाउँबाट सेवा दिन सकिँदैन भने दमकल स्ट्यान्ड ठाउँ ठाउँ बनाउने, त्यहाँ भयो महाराजगञ्ज हामीले शिलान्यास गरिसकेको मुद्दा परेपछि हामीले फिर्ता गऱ्यौँ भन्दा यता कुलेश्वरतिर अर्को बनाउनु खोज्यो, त्यो जग्गाको विवाद भएपछि हामी काम गर्न सकेनौँ। जहाँ जग्गाको विवाद भएन हामीले त्यहाँ गऱ्यौँ कि दमकल पनि थप्नुपर्छ, दमकल स्टेसन पनि थप्नुपर्छ, सुविधा थप्नुपर्छ। काठमाडौँ हुने देशको राजधानी हो, राजधानीमा त्यो सेवा पाउनुपर्छ भन्ने किसिमको चाह्यो भने अरू नगरपालिकाले हामीले सहयोग गर्नुपर्छ, किन त्यो दमकल चलाउनु त्यो सजिलो होइन।
किनकि यहाँको पालामा काठमाडौँ महानगरपालिकाले महानगरपालिका अथवा काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहलाई सहयोग गरेको होइन, हरियाली प्रवर्धनदेखि विभिन्न कामको लागि।
हजुर
त्यसको परिणाम के भएको छ? किनभने यहाँले गरेको काम त यहाँले भनिसक्नु भएको छ, प्रचार प्रसार गरिएन त्यसकारण काम देखिएन भनिसक्नु भएको छ।
होइन, सबैभन्दा ठुलो कुरा नीति हो कि पहिला नीति राम्रो हुनु पर्यो। नीति भनेको हामी आउँदा पहिला पहिला मलाई थाहा थियो, कोही विदेशी आयो भने हामी हात थाप्थ्यौँ, विदेशीलाई चिठी लेखेर हामीलाई बोलाऊ भन्थ्यौँ होइन। जस्तै अस्ति मन्त्री एकजना विवाद आयो नि होइन, पछि राजीनामा पनि दियो मन्त्रीले, अमेरिकामा म आउन चाहन्छु, मलाई चाहिँ यसो चिठी पठाइदेऊ न, म यहाँ क्याबिनेटमा पास गराउँछु भनेर चिठी, नक्कली चिठी मगाएर जाने प्रवृत्ति थियो।
भ्रमण जानको लागि।
हामी आइसकेपछि जनप्रतिनिधि पनि गएनौँ, कर्मचारीले पनि हामीले रोक्यौँ। हामी स्वाभिमानपूर्वक यो नगरपालिका चलाउन चाहन्छौँ। नगरपालिकाले विदेशसँग हात थापेर होइन, काठमाडौँ महानगरपालिका आफ्नै स्रोत पनि छ, त्यस कारण त्यो स्रोतलाई सदुपयोग गर्नुपर्छ।
यसको मतलब पछिल्लो समय विदेश चाहिँ धेरै गयो भन्ने हो।
मैले एउटा मलाई होइन त्यो पनि होइन, त्यो पहिला चिठी मगाउनु थाहा छ, कर्मचारीले पनि मगाउने, जनप्रतिनिधिले पनि चिठी मगाउने। साथीभाइ तपाईँ एउटा त्यहाँ बसिरहेको छ भने त्यहाँ कुनै संस्थाबाट एउटा कार्यक्रम छ भनेर चिठी लेखाउनु लाग्यो अनि यहाँबाट कार्यक्रममा सहभागी निमन्त्रण आयो भनेर जाने, त्यो प्रवृत्ति हामीले त्यो रोक्यौँ, किन त्यहाँ उपलब्धिविहीन काममा हामी जानु पऱ्यो होइन। अनि काठमाडौँ महानगरपालिकाले आफ्नो बजेट सदुपयोग गरेर सरकारले अनुदान नलिएर चलाउन सक्छौँ भनेर मान्यता स्थापित गर्ने म हो। सङ्घ र प्रदेशको अनुदान नलिएको पनि काठमाडौँ आफ्नै खुट्टामा उभिन सकिने बनाउन सक्छौँ भनेर व्यवस्थापन गर्न सक्छौँ भनेर भन्ने मान्छे मै हो। र त्यो भनिसकेपछि हामीले सानोतिनो सहयोग विदेशसँग हामीले मागेनौँ। प्रस्ताव लिएर आएकालाई पनि यो सानो नगरपालिकातिर जानुहोस् न, किन काठमाडौँतिर आउनु पर्यो, राजधानीसँगै गर्नुपर्छ र। हामीले विदेशी संस्थासँग भगिनी सम्बन्ध काम गरेर सहयोग गर्ला कि भनेर आश गर्ने, अनि काठमाडौँ महानगरपालिका काठमाडौँ नेपालभित्रकै संस्थासँग किन सहकार्य नगर्ने, भगिनी सम्बन्ध किन काम नगर्ने भनेर हामीले भगिनी सम्बन्ध काम गऱ्यौँ होइन।
काठमाडौँ महानगरपालिका र
दुईवटा छ है, एउटै होइन, दुईवटा गऱ्यौँ। एउटा चाहिँ भगिनी सम्बन्ध भनेर पाँचवटा मेरै कार्यकालमा पाँचवटा प्रदेशमा पाँचवटा नगरपालिकासँग गऱ्यौँ। हरेक वर्ष चाहिँ 1.5-1.5 करोड उहाँहरूलाई चाहिँ सहयोग गर्ने हामीले त्यो पनि बाचा पनि गऱ्यौँ। त्यो बाहेक चाहिँ उपत्यकाका नगरपालिकाहरूसँग पनि एउटा सहकार्य गऱ्यौँ। त्यो चाहिँ नगर नगर साझेदारको नाम दियो। एउटा चाहिँ भगिनी सम्बन्ध, एउटा नगर नगर साझेदार। उपत्यकाको लागि नगर नगर साझेदार, किन हामी उपत्यका नगरपालिका फोरम एकै ठाउँमा बसिरहेका छौँ, त्यसको संस्थापक अध्यक्ष पनि आफै पनि हो। आफै संस्थापक अध्यक्ष भएको ठाउँमा अरू नगरपालिका स्रोत नभएका ठाउँमा थोरै पैसा वर्षको 1 करोड दिँदाखेरि त्यहाँको पूर्वाधार तयार हुन्छ। विशेष त सम्पदा, हरियाली र सार्वजनिक जग्गा संरक्षणमा लगानी गर्ने गरेर हामीले दिएका छौँ। अहिले तपाईँले हेर्नुभयो भने अहिले सम्पन्न भइसकेका छ। तपाईँ हेर्नु जहाँ गए पनि काठमाडौँ महानगरपालिका सहकार्यमा समन्वय बनेको भनिरहेको छ नि। तपाईँ कागेश्वर जानुहोस्
मैले यहाँनिर रोकेँ कि यहाँले सार्वजनिक जग्गा संरक्षणको कुराकानी गरिरहँदाखेरि धोबीखोला कोरिडोरका धेरै सार्वजनिक जग्गामा यहाँले पार्क निर्माणका लागि शिलान्यास पनि गर्नुभएको थियो। अब अहिले हेर्ने हो भने सार्वजनिक जग्गा त फरक ढङ्गले चाहिँ संरक्षण गरियो भन्ने आइरहेको छ, के हो त यो?
होइन। दुईवटा कुरा तपाईँले सार्वजनिक जग्गा हामीले धेरै फर्कायौँ, धेरै। जस्तै 4 नम्बर वडाकै हेऱ्यो भने सबै पहिला जुन उतातिर भित्र कार्यालय बसेको थियो त्यो अरू व्यक्तिले लिइरहेको थियो, हामीले नगरपालिका माटोले अहिले स्वास्थ्य प्रवर्धन केन्द्र बसिरहेको छ।
प्रवर्धन केन्द्र
3 नम्बर वडा कार्यालय बसिरहेको सार्वजनिक जग्गा अरूले व्यक्तिले प्रयोग गराएको हामीले ल्यायौँ। त्यस्ता थुप्रै जग्गा हामीले ल्यायौँ। त्यसको लागि वडा अध्यक्षले धेरै पहल गरेका छन्। मेयरको मात्र सम्बन्धित वडा अध्यक्षले खोज्ने काम र त्यसलाई चाहिँ राज्यको माटोमा ल्याउन उनले धेरै काम गरेका छौँ। त्यस्ता जग्गाहरू संरक्षण हरियाली प्रवर्धन गर्ने, कहीँ पार्क बनाउने, कहीँ चाहिँ खेल मैदान बनाउने, त्यो काम हामीले गऱ्यौँ।
जनता अलमल्ल पऱ्यो नि, यहाँ भनिरहनु भएको छ
त्योभन्दा पहिला एउटा चाहिँ तपाईँलाई दुःखको कुरा चाहिँ नि हामी सार्वजनिक जग्गाको कुरा गरिरहेका छौँ। मैले दुई तिनवटा कुरा नगरपालिकाको बारे सार्वजनिक रूपमा बोलेको पनि थिएँ। जस्तो जुन खोला मापदण्डको बारेमा महानगरपालिकाले प्रमुख स्तरीय निर्णय भनेर सूचना जारी गर्यो, त्यो सूचना जारी गरेको दिनमा मैले विरोध गरेको थिएँ।
40 मिटर।
यो दुई तिनवटा मैले तपाईँलाई सोधेँ के फरक पाउनुभयो, त्यो एउटा फरक। जस्तै हामी सार्वजनिक जग्गा र सुकुम्बासीलाई व्यवस्थापनको कुरा गरिरहेका छौँ भने जो घरधनी हो, कानुन त मेरै कार्यकालमा नक्सा पास गरेर घर बनाएका छन्, अनि त्यो घर चाहिँ इलिगल हामीले कसरी भन्न सक्छौँ? त्यो सूचना फिर्ता लियो भनेर भनेका थियौँ, तर सूचना फिर्ता लिएन। महानगरपालिकासँग लडाइँ नै भयो, गलत भयो।
अदालतसँग हामी कानुन लडाइँ लड्छौँ, हामी नेपाल सरकार केपी कम्युनिटीलाई केपी ओलीलाई गएर भनेको प्रधानमन्त्रीलाई गएर भन्यौँ, त्यो तत्कालीन सहकारीको गरेको शेरबहादुर देउवाको घरमा गएर भन्यौँ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कमलका घरमा गएर हामीले पूर्व प्रधानमन्त्री उहाँकहाँ गएर भन्यौँ, यो तपाईँहरू सबै एक ठाउँ बसेर जनतालाई पीडा भएको बेला तपाईँ बोलिदिनुपर्छ भने। आखिर तिनैजना एकै ठाउँमा बसेर मुद्दा लड्नुभयो। अहिले अलिकति राहत पाएको छ। अहिले धेरै ठाउँमा यो पनि कसले जस लिने भनेर चर्चा चलिरहेका छन्, होइन, चर्चा लिइरहेका छन्, यसले गर्ने कि उसले गर्ने कि भनेछ।
फेरि फिर्ता गर्ने निर्णय भइसक्यो।
त्यो भनेको अहिले पनि पूर्ण पाठ त आएको छैन। त्यो जुन चाहिँ जनतालाई मार पर्यो त्यस्तो ठाउँमा हामीले बोल्नुपर्छ भनेको म बोलेको थिएँ। बोल्दाखेरि कतिले गाली पनि भयो, या तपाईँ नगरपालिका मेयर भइसकेको नगरपालिका विरोधमा बोल्ने हो र भने। नगरपालिकाले भनेको नगरवासीलाई सुविधा दिने हो, नगरवासीलाई आहत पर्ने काम गर्नु हुँदैन, यो तुरुन्तै फिर्ता गरेर महानगरपालिका आफै पनि पुनरावेदन गर्न जानुपर्छ भनेको ठाउँमा बनाएको घर छ भने तपाईँले अहिले तुरुन्तै रोक, नक्सा पास नगर भने तपाईँले बनाउनै छ, दन्दी बाँधिसक्यो, लोन लिएर तपाईँले राखिसक्यो, तर फसाउने काम गर्नु हुँदैन, फिर्ता गर। हाम्रो कुरा सुनवाई त भयो नि त जनताको पक्ष बोल्दाखेरि। त्यो आँट त हामीले गर्नुपर्छ नि जनताको पक्ष बोल्दाखेरि। मलाई याद छ त्यो बेला मैले भन्दाखेरि केही जनप्रतिनिधि साथीले मलाई जवाफ दिएको थियो, तपाईँले हामीलाई उक्साउनु भयो, अदालतको विरोधमा बोल्न लगाउन खोज्नुभयो, अदालतको विरोधमा बोलेपछि हामीलाई मानहानि भनेर मुद्दा राखेर हाम्रो पद खोसिने अवस्था आयो भने हाम्रै जनप्रतिनिधिले भनेका छन्, तपाईँ लाग्नुहोस् भनेर मैले भन्दाखेरि त्यो जवाफ दिएको थियो। कल्पना गर्नुहोस् त्यस्ता जनप्रतिनिधिबाट अनि महानगर बन्छ त? जनतालाई मार पर्दाखेरि, जनताको घर जलिरहँदाखेरि मलाई पनि आगोले पोल्ला कि भनेर असुरक्षित बस्न खोज्नेहरूले अनि जनताको काम गर्न सक्छ? सक्दैन। त्यसमा जसले जनताको लागि भनेर समिति राजनीति गर्छ उनीहरूले जनतालाई पीडा पर्दाखेरि मलमपट्टि गर्ने कोसिस गर्नुपर्छ। होला आफ्नो हात फोहोर होला, आफ्नो हात जल्ला, कानुनी रूपमा केही झन्झट होला, त्यो त सुधार गरेर जाने हो नि त। कहीँ अवरोध आयो भने त्यो अवरोध हटाएर अगाडि बढ्ने, अवरोध आयो भने भाग्ने त होइन नि त। त्यसरी काम चाहिँ गर्नुपर्छ।
अब महानगरपालिकाको 3.5 वर्ष यहाँको पालामा एम्बुलेन्स आइसकेको, यहाँ आउनुभन्दा अगाडि ब्रुमरको सुरुवात भएको र पछि थपिएको कुराकानी गर्नुभयो। नागरिकको स्वास्थ्य सुरक्षाका लागि तात्कालीन सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, अहिले जुन अहिले सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा थियो, हिजो सहरी क्लिनिक थियो होइन, सार्वजनिक जग्गाहरू
अनि के के नाम चाहिँ नि फेरेका छन्, नाम फेरेर नयाँ नाम दिएको छ। मैले भने कहिले काम एउटै, जस्तै तपाईँले बिहान आलु प्याज, बच्चा बेला हामी भन्थ्यौँ के तरकारी खायो भने बिहान आलु प्याज, बेलुका चाहिँ प्याज आलु खायो भने जस्तै हो होइन।
काम चाहिँ त्यही हो। त्यसो भए
सधैँ एउटै तरकारी के खान्छ र? बिहान त आलु प्याज खाएको, बेलुका त हामी प्याज आलु खान्छौँ, कहाँ एउटै तरकारी खान्छौँ र होइन भने जस्तै मात्र हो। जस्तै अहिले तपाईँले अहिले यहाँ महानगरपालिका भनेको ज्येष्ठ नागरिक भत्ता भनेर महानगरवासीहरूलाई मतदाताको आधारमा दिने सुरुवात त हामीले गऱ्यौँ नि।
यहाँले रोपेका चिजहरू, आधारस्तम्भ विकासहरू अहिले हुँदैछ,
अहिले त्यसैमा एउटा पोषण थपिदिएको छ, नयाँ काम भएको जस्तै।
चिज त्यही हो।
काम त्यही हो, दिने रकम पनि दिने प्रक्रिया पनि त्यही हो, जे सबै छ त्यसमा एउटा शब्द चाहिँ पोषण भनेर थपिदिएर, जस्तै कर छल्नु पऱ्यो भने न्यू भनेर एउटा थपिदिन्छ नि व्यवसायीले। तपाईँको एउटा कम्पनी छ भने त्यसको अगाडि अर्को तर न्यू एउटा थपिदिएपछि नयाँ जस्तै भयो भन्दा पहिलाको इतिहास बिर्साउने कोसिस गर्यो। सुरुवात गर्ने मैले गरेको कामलाई बिर्साउने काम गर्नुभयो। अहिले पनि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा सुरुवात हाम्रो कार्यकालमा भयो, हाम्रो कार्यकालमा पुराना पनि हाम्रै कार्यकालका वडा अध्यक्षहरू पनि त्यहाँ धेरै छन् भने नयाँ पनि थपेका छन्। तर त्यहाँ चाहिँ अहिले हेऱ्यो भने कोही बोल्न सकेको, बोल्न चाहेको जस्तो देखिएन।
किन त्यस्तो हुँदो रहेछ?
त्यो भनेको त्यस्तो दबाब होइन, दबाब हो कि किन डराएको हो कि थाहा छैन।
लोकतान्त्रिक अभ्यासमा छौँ हामी
संस्थागत भएन, व्यक्तिगत रूपमा बढी भयो भन्दाखेरि जनता
भनेपछि अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिका संस्थागत रूपमा चलेन, नीतिमा चलेन भन्ने खालको हो।
होइन। अहिले चाहिँ व्यक्तिको विज्ञापन बढी भयो, संस्थाको विज्ञापन होइन। हामीले चाहिँ संस्थागत भयो, अहिले चाहिँ व्यक्तिको विज्ञापन।
महानगरपालिकाको हुनुपर्थ्यो।
मिडिया त्यसै परिचालन गरेको छ, मिडिया व्यक्ति, संस्था होइन। महानगरले के गर्यो भने के आएको छ तपाईँले? र तपाईँ कुन न्युजमा देखेको छ काठमाडौँको महानगरपालिकाले यो गर्यो भनेर, फलाना व्यक्तिले यो गर्यो, फलाना व्यक्ति भनेर आएर छ। यो त संस्था हो कि
काठमाडौँ महानगरपालिका संस्थाले गरेको काम के हो त्यो चाहिँ आउनु पर्थ्यो।
संस्थागत हुनु पर्यो। संस्थागतको नेतृत्व मैले भने मैले गरेको काम पनि केही एउटा त भन्ने नि, गरेको त सहकारी उहाँले हो, उहाँले गरेकोलाई मैले इतिहासलाई बिर्सनु हुँदैन।
काठमाडौँ महानगरपालिकामा विद्यासुन्दरको पालामा महानगरपालिकाले गर्यो,
जस्तै मैले आज कुनै पनि कामको मैले आज उद्घाटन गर्छु भनेर शिलान्यास कहिले भयो, कहिलेबाट सुरु भयो त्यो इतिहास हुन्छ कि हुँदैन? जस्तै हामीले मृत्युको कुरा गर्दाखेरि जन्मको कुरा हुन्छ कि हुँदैन? हो, कोही पनि व्यक्ति मृत्यु भयो भने उसको जन्मको कुरा पनि आउँछ। त्यो अहिले यहाँ जन्म कहिले थाहा छ, मृत्यु भयो भन्ने हुन्छ।
तर यहाँ जन्म हराइयो,
अहिले यहाँ कहिले त्यो काम सुरु भयो थाहा छैन, शिलान्यास यति बेला भयो भन्ने हुन्छ। भन्दा कहिले काम सुरु भएर कहिले सम्पन्न भयो।
कसले गरेको थियो पनि होला।
जस्तै अहिले भ्रमर प्रक्रिया त मैले भनेको थिएँ, ईश्वरराज पौडेल हुँदा सुरु गरेको त आउँदा त मेरो पालामा हो नि त। जस्तै मैले भने दमकल तिनवटा दमकल प्रक्रिया मैले अगाडि आउँदा त मैले कार्यकाल छोडिसकेपछि आएको हो नि त। यथार्थ त्यही हो नि त। त्यसलाई सत्यलाई लुकाएर लुकिँदैन कि। अहिले छोप्न सकिएला, केही समय लुकाउन सकिएला, केही समय भ्रममा राख्न सकिएला, तर जो व्यक्तिले भ्रम छर्छ त्यो सधैँ अरूलाई भ्रममा राख्न सक्छ
त्यसो भए अहिले सत्यलाई लुकाउने प्रयत्न संस्थागत नगरी व्यक्तिगत रूपमा भयो भन्ने यहाँको गुनासो।
होइन। हामी संस्था भनेको संस्थागत काम गर्ने हो। महानगरपालिका भनेको व्यक्ति विद्यासुन्दर भन्ने होइन, व्यक्ति फलाना भन्ने होइन। त्यहाँ त टिमवर्क हो नि त। कार्यपालिकाले जिम्मा लिने हो, नगरसभाले जिम्मा लिने हो। स्थानीय सरकारलाई त हाम्रो संविधानले नै शक्तिशाली बनाएको छ, तिनटै अधिकार दिएको छ होइन।
एउटै भनौँ नि त, संस्थागत हुनुपर्छ भन्ने यहाँको हिजो पनि जोड थियो, आज पनि त्यही जोड छ। काठमाडौँ महानगरपालिका संस्थागत हुनु पर्यो भन्ने मात्रै यहाँको भनाइ हो।
जस्तै तपाईँले भन्यो नि नगरपालिका कसरी चलाउने भन्दा म आफै हुँदाखेरि पनि हामीले यो एउटा नीति बनाएका थियौँ। नगर प्रहरीले कहिले पनि तपाईँले लाठी पनि बोक्न दिएनौँ मैले 5 वर्षसम्म, कसैलाई कुटपिट गर्न दिएनौँ, कसैलाई पक्रिने काम गर्न दिएनौँ। तर पछिल्लो चरणमा नगर प्रहरी भनेको यस आएपछि डराउनु पर्ने जस्तो, के नै जस्तो, गुन्डा आएको जस्तो होइन, डोजर आतङ्क जस्तो नगर प्रहरी आएपछि कुटिएको।
हाउगुजी सुरु भयो
तर हामीले चाहिँ के भने नगर प्रहरी भनेको लाठी समात्दैन उसले, कोही कोही राम्रो व्यवहार गर्ने हो। तपाईँले नराम्रो गऱ्यो भने नराम्रो गऱ्यो, तपाईँलाई कानुनसम्म ल्याउनु पऱ्यो भने जनपद प्रहरीसँग सहकार गर्ने हो, ठुन्नु पऱ्यो भने जनपद प्रहरी मार्फत ठुन्ने हो। चाहियो भने ट्राफिकको व्यवस्थापन गर्नु पऱ्यो, फुटपाथको व्यवस्थापन यातायात व्यवस्था विभाग र ट्राफिकसँग सहकार गर्ने हो। सबै म अहिले त व्हिल लक पनि नगर प्रहरीले बोकिरहेको देख्छु। कि आफ्नो अधिकारभन्दा बाहिर गएर भने त्यो अर्कै छ नि त निकाय। व्हिल लक लेखेर त बोकेर तपाईँको बाइक एउटा बोकेर व्हिल लक लगाउँछ नगरपालिका प्रहरीले, त्यो काम होइन। लाठी बोक्छ, अझ भन्दा त अस्ति के दङ्गा प्रहरीले लाउने जस्तो ड्रेस खरिद गर्यो कि महानगरपालिका लडाइँ लड्न जाने हो र? जनपद प्रहरीले त लाउँदैन त्यो ड्रेस, ट्राफिक प्रहरीले लाउँदैन, टुरिस्ट प्रहरीले लाउँदैन। जनपद चाहियो भने सशस्त्र प्रहरी अर्कै छ, चाहियो भने छ नि त, नेपाल आर्मी आफ्नै छ। अनि नेपाल आर्मीको प्रयोग गर्ने हतियार जनपद प्रहरीलाई दिनुहुन्छ, अनि सशस्त्र प्रहरीले लाउने ड्रेस अनि महानगर प्रहरीलाई दिनुहुन्छ।
भनेपछि अहिले जे भइरहेको छ गलत,
त्यसले चाहिँ एउटा आतङ्क मचाउने काम गर्यो। यो भनेको सम्पूर्ण अरू निकायहरू छ नि त, सहकारी हुनु पऱ्यो नि त होइन। यहीँ छ नि अब महानगरपालिका सबै मैले नेपाल सरकारको मात्रका विभिन्न अङ्गहरू छन्, निकायहरू छन्, विभागहरू छन्, उनीहरूसँग सहकार गर्नु पऱ्यो, समन्वय हुनु पऱ्यो। मै हुँ भन्ने किसिमको कसैलाई नटेरेर मै हुँ भनेर विज्ञापन गर्न सकिएला होइन। तपाईँले केही गरेन, मैले प्रधानमन्त्रीले केही गरेन, मुख्यमन्त्रीले केही गरेन, सबै मैले गरेँ भने प्रचार गर्न सकिएला। अहिले मिडिया त्यस्तै छ, अलिअलि पैसा दियो भने विज्ञापन गर्ने खालको छँदैछ
सोसल मिडियाका कारण यो अवस्था आयो भनेर बुझ्नु पर्यो।
अनि सबै होइन कि, तर थोरै होइन, बिख भनेको धेरै चाहिन्छ र बिख भनेको धेरै चाहिन्छ कि।
त्यही मैले भने सोसल मिडिया भने त्यही भएर सञ्चार माध्यम र सोसल मिडिया फरक हो नि त।
स्वच्छ पानीमा दुई थोपा फोहोर राख्यो भने त्यो पनि फोहोर जस्तै देखिन्छ। त्यस्ताले गर्दा अहिले सम्पूर्ण इमान्दार मिडियाकर्मीलाई पनि अलि बाँच्न गाह्रो गाह्रो भइरहेछ। हामी जस्तो सोझा राजनीतिकर्मीलाई मात्र होइन, हामी जस्तो सामाजिक काम गर्नेलाई मात्र, मिडियाकर्मी जो नैतिक रूपमा धरातलमा उभिएका छन् त्यो मिडियाकर्मीलाई अलिक गाह्रो गाह्रो छ। उनीहरूलाई पनि मलाई जे फेस गरिरहेको छ मिडियाकर्मीको हालत पनि त्यही छ।
अहिले बजारमा एउटा चर्चा के छ भने विद्यासुन्दर शाक्यले काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा जे जति काम गर्नुभएको थियो, मैले मास्क मान्नुदेखि धुलोमुक्त अभियानदेखि स्वास्थ्यसम्म जोडेर भूकम्प सम्पदा पनि जोडेँ। यति राम्रो उत्कृष्ट नमुना कामहरू गरेको विद्यासुन्दर शाक्य पार्टीबाट पनि अलग हुनुपर्ने अवस्था, राजनीतिबाट पनि अलग हुनुपरेको अवस्था वा सुसुप्त हुनुपरेको अवस्था, अन्याय भयो कि क्या हो भनेर धेरै तपाईँकै मतदाताले भनेको सुन्छु। यो के हो? पार्टीभित्रबाट राजनीति भएको हो अथवा यहाँ आफै ठिकै छ कर्म गर्ने हो भन्ने हिसाबले हिँड्नु भएको छ, के हो यो?
होइन, कतिपय कुरा आफ्नो आफ्नो सोच पनि हुन्छ। मलाई पार्टीले अन्याय गरेको छैन। कतिपय कुरा चाहिँ नि यो त आफ्नै उदाहरण दिएर अनि यतातिर मैले जानकारी दिन्छु। म मेयर हुँदाखेरि क्वार्टरमा बस्नु पर्यो भनेर धेरैले भने, तपाईँको सुरक्षाको लागि पनि क्वार्टरमा बस्नु पर्यो, नत्र त्यो अहिले जुन राष्ट्र पहिला उपराष्ट्र बसेको ठाउँ पनि नत्र बालमले बाहिर पनि बस्नु पर्यो, कहीँ पनि बस्दिनँ, म आफ्नै घरमा बस्छु भने।
उपराष्ट्रपति
त्यो बेला मलाई के भन्यो भने धेरैले, त्यहाँ बस्यो भने तपाईँलाई दुःख दिन्छन्, बिहान बेलुका मान्छे आइरहेका हुन्छन्, तपाईँले सुत्न पनि पाउनुहुन्न, बस्न पनि पाउनुहुन्न, गाह्रो हुन्छ, त्यस कारण अलगै त्यो मतदातासँग टाढा बस्नुपर्छ, जनतासँग टाढा बस्नुपर्छ भनेर धेरै सुझाव दियो।
तर मैले 5 वर्ष त्यही घरमा बसेँ। आज पनि हिजो पनि मेयर हुनुभन्दा पनि त्यही घरमा बसेँ, मेयर भइरहेको बेला 5 वर्ष त्यही घरमा बसेँ, आज मेयरबाट छोडिसक्दा पनि त्यही घरमा बसिरहेको छु। तर मेरो सोच के थियो भने त्यो बेला भने त्यहाँ बस्दाखेरि मलाई जिताउनको लागि दिनरात नभनी दुःख गर्ने कार्यकर्ता मतदाताहरूसँग भेट्नु पर्ला भनेर मैले भागेर बस्नुपर्ने स्थिति त होइन। मैले चाहिँ चुनावसम्म मलाई सहयोग गर भनेर दुःख गरेँ, मानव तपाईँले मलाई सहयोग गरेछ, अर्कोले सहयोग गरेछ भने भोलि तपाईँ भेट्न आउँदाखेरि मैले ढोका बन्द गरेर राख्नुपर्ने हो र तपाईँसँग भेटेर के सक्ने भने यो कारण सक्छ, नमिल्ने भने यो सकिँदैन, यो मिल्दैन भनेर भन्ने आँट त हुनु पऱ्यो नि त। भागेर त साध्य हुने नि त होइन। क्वार्टरमा बसेपछि तपाईँले छिर्नै पाउँदैन, बाहिर गेटबाटै रोकिदिन्छ। हामीसँग बस्दा त बिहान बेलुका आउँछ नि टोलवासी, सुरक्षा टोलवासीले गर्छ, आफ्नै परिवारले गर्छ। के को सुरक्षा? नराम्रो काम गरेन भने मलाई सुरक्षा अरू प्रहरी किन चाहियो? मैले जनपद प्रहरी पनि राख्छु भनेको थिएँ म कहाँ घरमा, पर्दैन। नगर प्रहरी राख्छु भने नगर प्रहरी पनि पर्दैन, कोही पनि पर्दैन। 5 वर्ष बिताएर कोही केही समस्या भएन होइन। त्यो करोडौँ खर्च गरेर पैसा त राज्यको पैसा बचाएर आयो नि ल। 5 वर्ष मैले क्वार्टर बहालमा लिएको भए 30-40 जना नगर प्रहरी मेरो घरमा राखेको भए राज्य कति घाटो हुन्थ्यो त कल्पना गर्नुहोस्। 30-40 जना मैले पनि मेरो सुरक्षाको लागि भनेर नगर प्रहरी त्यहाँ मेरो वरिपरि राखेको भए म कहीँ पनि जाँदा 30-40 जना नगर प्रहरी वरिपरि राखेर गएको भए मेरो जय जयकार गर्न लागेको भए त्यो अर्को एउटा माहौल हुन्थ्यो। त्यो गर्नु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन। अलिकति पछाडि परे पनि त्यस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोच हो, सत्य हो होइन।
सत्य जे हो त्यही देखाउने जनतालाई, त्यही बोल्ने।
जस्तै हामी अहिले जान्छौँ भने विदेश गयो भने एउटा ठुलो होटेलमा बस्छौँ, ओहो कस्तो रमाइलो भन्छ, भोलि फर्केर त्यही घरमा बस्नुपर्छ होइन। आजकल एक दिन पिकनिक भनेर जान्छौँ नि होइन, ठुलो होटेल हुन्छ, फोटो खिच्छौँ, फोटो हामीले पोस्ट गर्छौँ, सेयर गर्छौँ, त भोलि त त्यो सधैँ त त्यो होटेलमा बस्दैनौँ नि, आएर त्यही घरमा बस्ने हो, त्यही टोलमा हो, त्यही साथीसँगै बस्ने हो भने उनीहरूलाई टाढा राख्ने काम चाहिँ हामीबाट गर्नु हुँदैन भन्ने हो। जहाँसम्म तपाईँले सोधेको राजनीतिमा पार्टीबाट मलाई पीडित भयो कि भन्ने त्यस्तो केही पनि छैन। पार्टीले हिजो पनि पार्टी नेताहरूदेखि लिएर पार्टी कार्यकर्ता र मतदाता जनता सबैको मलाई माया पनि छ, सम्मान पनि छ। चाहे पार्टीभित्रको काममा पनि मलाई अहिले पनि सम्मान छ, मलाई अपमान गरेको छैन। पार्टी नेतृत्वदेखि लिएर जनता कार्यकर्तासम्म पनि जहाँसम्म उम्मेदवारको सम्बन्धमा छ। यसपालिको अब निर्वाचनमा चाहिँ कहीँ पनि मेरो उम्मेदवार नदेखेपछि तपाईँले सोधे होला होइन। कतिपय ठाउँमा त म आफै पनि मेरो आफ्नै पनि एउटा इच्छा त छ नि त, मिसन त हुन्छ नि सबैको, मिसन अनुसार भयो भने ठिक छ, होइन भने चाहिँ नि जुनसुकै ठाउँमा पनि जाने भन्ने चाहिँ जानु हुँदैन भन्ने हो होइन।
आफ्नै विचार त्याग गर्न सकिन भन्ने बुझ्नु पर्यो।
अब सबै चाहिँ हो। अब संहिता कार्यान्वयन गर्नलाई त संहिता बुझ्नु पनि पर्यो। एउटा चाहिँ अवसरको लागि कोही कहिले चुनाव भएपछि सबै चुनावमा भाग लिनुपर्छ भन्ने त्यो पनि होइन, कार्यकर्ताको व्यवस्थापन पनि हो। अहिले देख्छु भने अब कोही छैन अब सांसदबाट राजीनामा दिएर मेयरमा आउने, कोही मेयरबाट राजीनामा दिएर सांसदमा जाने, कोही वडाध्यक्ष सांसद भयो भने, कोहीले वडाध्यक्ष भने म मेयरमा पनि जाने, उपमेयर पनि जाने। यो प्रविधिलाई संहिता बलियो हुँदैन।
भने सङ्घीयतालाई कमजोर,
संहिता भनेको सबैलाई बोलाउनलाई तपाईँलाई जहाँ जिम्मा दिएको त्यहीँ जानु पऱ्यो नि त। जस्तै मानौ अहिले धेरै काठमाडौँवासीले 5 वर्षलाई हामीले जिताएका छौँ, 5 वर्ष काम नगरी नै भाग्यो भन्ने किसिमको आरोप छ। अब त्यो संहिता बुझेको कि नबुझेको भन्ने, संहिता बुझेको कि नबुझेको भन्ने भने अब मै नभइकन चल्दैन भन्न थाल्यो भने त त्यो टिमवर्क हुन्छ र टिम हुनलाई त सबै हुन्छ।
मतदातामाथि अन्याय भयो भन्ने कुरो भइरहेको छ।
नेता आफ्नो ठाउँमा आउनु पऱ्यो, कर्मचारी आफ्नो ठाउँमा आउनु पऱ्यो, जनता आफ्नो ठाउँमा आउनु पऱ्यो। जस्तै म मेयर भन्दा मलाई कर्मचारीले सहयोग नगरे भए म सफल हुन्थेँ र मैले सबैले अरूले भन्ने जस्तो कर्मचारी भ्रष्टाचारी भनेको भए त्यो सबै काम हुन्थ्यो र त्यो त दुवै बिचमा कमी कमजोर के के होला, सुधार गरेर जाने हो। सबैलाई गाली गरेर आफू ठुलो भइँदैन। जस्तै म 5 वर्ष हुँदा कोही कर्मचारीलाई गाली गरेन, कोही सानो पिउनदेखि लिएर हाकिमसम्मले दुर्व्यवहार गरिएन, अपशब्द प्रयोग गरिएन, त्यो चल्दो त रहेछ नि त। अहिले पछिल्लो चरण सबै भ्रष्टाचार, सबलाई अख्तियारले दाग्नुपर्छ, सबलाई चाहिँ यहाँ ठुन्नुपर्छ भनेर चर्चा गर्यो। त्यो पनि न्युजै तपाईँले धेरै दिनमा हेरेको थिएँ मैले, अख्तियारमा यतिजनालाई मुद्दा हालिसक्यो, सम्पत्ति छानबिन सबै कर्मचारी चोरी चाहिँ फटाफटा दागा भन्थ्यो नि, तर हामीले त भनेनौँ नि। त्यो नभन्दैमा म अब कसरी मूल्याङ्कन, तपाईँ आफै मूल्याङ्कन होइन।
सत्य लुक्दैन,
मैले कर्मचारी ठिक छ, कमीको चाहिँ नेता कमी नेतामा कमीको त्यो पनि सुधार गर्नुपर्छ, कर्मचारीमा कमी कमजोर त्यो पनि सुधार छ, जनताले बुझेका छन्, उनीहरूको अपेक्षा धेरै छ भने त्यो उसलाई पनि सम्झाउनु बुझाउनुपर्छ,
जनतामा पुग्नु पर्यो।
पुग्नु पर्यो। सबै उनीहरूको माग पनि पुरा गर्न नसकेला, नेताले पनि सबै कुरा भन्न नसकेला, उसको पनि एउटा हात खुट्टा त बाँधिएको छ नि त, कानुनले बाँधिएको छ होइन। अब सबै अब यहाँ त यहाँ बसेको मान्छे म यहीँ नभइकन हुँदैन भयो भने म चाहिँ त्यसरी जान नचाहेको मात्र हो।
नेतृत्वले मलाई सम्मान होइन, नेतृत्वले मलाई सम्मान गरेर तपाईँ अगाडि बढ्नुहोस् भनेको नि हो।
लुकेको हराएको होइन,
तर यो आफ्नो मिसन अनुसार सबै कार्यकर्ताको व्यवस्थापन गरी अगाडि बढ्नुपर्छ भनेर आफू चाहिँ अलिकति साइडमा बसेको। त्यसको अर्थ चाहिँ
नेतृत्वले भन्दा भन्दै पनि आफू चुनावमा नलडेको भन्ने खालको बुझ्नु पर्यो
पार्टी नेतृत्वले मलाई पार्टीभित्र पनि यो अहिलेको चुनावमा पनि राम्रै मूल्याङ्कन गरेको थियो, गरेको छ, भोलि पनि त्यस्तै मूल्याङ्कन गर्छ। त्यो म पार्टीप्रति हिजो पनि इमान्दारीपूर्वक लाग्छु, अहिले पनि लाग्छु। त्यसको अर्थ चाहिँ नि बाहिर तपाईँले सुनेअनुसार त्यस्तो होइन भनेर बुझाइदिनु पनि मलाई अनुरोध गर्न चाहन्छु।
यही टेलिभिजन कार्यक्रम मार्फत होइन। जति यहाँलाई हेरिन्छ, जसरी नाम जस्तो विद्या सुन्दर छ, वचन पनि त्यस्तै सुन्दर राखिदिनु भयो,
होइन, सबैको अपेक्षा हुनसक्छ, होइन, सबैको अपेक्षा होइन, यो आइदिए हुन्छ, फलाना यहाँ आइदिए हुन्छ भन्ने अपेक्षा होला कार्यकर्ताले। अब मन मिलेपछि तपाईँसँग मेरो माया भएपछि वैकुण्ठजी त मलाई यसो आइदिए हुन्छ भने, तर सबैतिर त्यो जान सकिँदैन। मै मेयर हुँदाखेरि धेरै जसो कति वडा सचिवहरूलाई राम्रो काम गर्नेलाई धेरै वडा अध्यक्षले म कहाँ पठाइदियो भने त्यो सम्भव छ र? हुँदैन। कोही अलि मन नपर्नेलाई सबैले हटाइदियो भन्छ, उसलाई हटाउनु पनि सम्भव छैन छ र? एउटा कुर्सीबाट अर्को कुर्सी होला, उसमा कमी कमजोर देखेर यो सुधार हो, यस्तो गुनासो छ भनेर सुधार्न लगाउने होला। अब सुधार गर्न लगाएर पनि सुधारेन भने मात्र अर्को विकल्प खोज्ने हो। सबैको सोच त एउटा होइन, सबैको सबै कर्मचारी पनि बदमास होइन, सबै नेता पनि बदमास होइन।
सुधार गर्ने मौका दिनु पर्यो भन्ने यहाँको चाहना।
कमी कमजोर अलिअलि भयो भने त्यसलाई सुधार जाने भन्ने मात्र हो। पार्टीभित्र मेरो कोही नेतासँग पनि मेरो गुनासो छैन, नेतृत्व पुञ्जसँग पनि गुनासो छैन, मतदाता जनतासँग पनि गुनासो छैन, कार्यकर्ता छैन। कार्यकर्ताले अहिले पनि मलाई माया गर्छन्, नेताले पनि माया गरेको छ, जनताले पनि माया गरेको छ। त्यो मेरो पुँजी हो।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको हिजोदेखि आजसम्मको समग्र विकास कसरी भएको थियो, जनप्रतिनिधि विहीन हुँदाखेरिदेखि अहिले दोस्रो कार्यकालको पनि 3 वर्ष नआइसकेको छ, यो अवस्थासम्म काठमाडौँ महानगरपालिकाले भोगेका, गरेका र गर्न सकेका नसकेका र बाहिर समाचार जे जति आइरहेका छन्, सामूहिक सञ्जालमा जे आइरहेका छन् त्यो विषयमा केही कुरा जान्ने प्रयास हामीले गऱ्यौँ। काठमाडौँ महानगरपालिकाका गणतन्त्रपछिको पहिलो मेयर अर्थात् पूर्व प्रमुख विद्यासुन्दर शाक्यसँगको कुराकानी आजलाई सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।